दर्शकबिनहरू नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल बिहानी इन्टरटेनमेन्टमा। दर्शकबिनहरू, यति बेला सुपरस्टार नायक अनमोल केसीको निकै नै चर्चा छ। चर्चा यो मानेमा कि उनको नयाँ चलचित्र क्याप्टेन फागुन 17 गतेदेखि रिलिज हुँदैछ र अहिले उनी फिल्मको प्रचारमा व्यस्त छन्। उनी व्यस्त नायक अनमोल केसीले एक इन्टरभ्यूमा छक्का पन्जा टिमसँगको सहकार्यको बारेमा के भने त? के छक्का पन्जा टिमसँग फिल्म गर्दैछन् त नायक अनमोल केसी? र साथै उनले कुन चलचित्रको रेकर्ड ब्रेक भएपछि आफू निकै नै खुसी हुने बताएका छन् त? यसबारेमा हुनेछ विशेष चर्चा। दर्शकबिनहरू, यो रिपोर्टलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र साथै हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला। दर्शकबिनहरू, युवा स्टार नायक अनमोल केसी र ब्लकबस्टर फिल्म छक्का पन्जा टिम बीच सहकार्य हुने लामो समयदेखि चर्चा चलिरहेको छ। दीपक राज गिरी र दिपाले पनि यो कुरालाई स्वीकार गर्दै आएका छन्। कुन फिल्ममा र कहिले भन्ने कुराको टुङ्गो लागेको छैन। छक्का पन्जा टिमसँग सहकार्य गरेर फिल्म बनाउने विषयमा अनमोल केसी के भन्छन् त? दर्शकबिनहरू, यस विषयमा अनमोल भन्छन्, उहाँहरूसँग कुराकानी भइरहेको छ। छक्का पन्जा टिमसँग मेरो निकट सम्बन्ध छ। उहाँहरूले क्याप्टेन फिल्मलाई सहयोग गरिरहनु भएको छ। हामी एकै फिल्ममा देखिन सक्छौँ, तर अहिलेसम्म औपचारिक सम्झौता भने भएको छैन। दर्शकबिनहरू, छक्का पन्जा नेपालको सर्वाधिक व्यापार गर्ने फिल्म हो भने अनमोल केसी नेपालको सर्वाधिक महँगा अभिनेता हुन्। हो दर्शकबिनहरू, अनमोल केसीको फागुन 17 गतेदेखि क्याप्टेन फिल्म रिलिज हुँदैछ। अहिले अनमोल क्याप्टेनको प्रचारमा व्यस्त छन्। उनी फिल्मप्रति निकै नै आशावादी रहेका छन्। क्याप्टेनको ट्रेलरले एक दिनमै सबैभन्दा बढी हेरेको रेकर्ड राखेको थियो, तर फिल्मको उच्च व्यापारमा अहिलेसम्म छक्का पन्जाकै कब्जा छ। दर्शकको मायाप्रति आभार रहेको बताउँदै अनमोलले भने, क्याप्टेनको ट्रेलर र गीतलाई मन पराउनु भएको छ, त्यसको लागि म आभारी छु, तर कुनै फिल्मको रेकर्ड ब्रेक गर्न क्याप्टेन बनाएको होइन। छक्का पन्जा टिमले जसरी काम गरिरहनु भएको छ, रेकर्ड ब्रेक गर्न गाह्रो छ। उहाँहरूको फिल्म क्षेत्रमा ठुलो योगदान रहेको छ, उनले सुनाए। हो दर्शकबिनहरू, उनले थप्दै भने, अरू फिल्मको रेकर्ड ब्रेक गर्नुभन्दा पनि आफ्नै फिल्मको रेकर्ड ब्रेक गर्न सक्यो भने खुसी हुन्छु। उनले भने, अहिलेसम्म क्रीले राम्रो व्यापार गरेको छ। क्याप्टेनमा अनमोलसँगै उपासना सिंह ठकुरी र प्रियङ्का यामीको मुख्य भूमिका रहेको छ। दर्शकबिनहरू, फिल्ममा अनमोल फुटबल खेलाडीको रूपमा देखिएका छन्। भुवन केसी निर्मित फिल्म क्याप्टेनलाई दिवाकर भट्टराईले निर्देशन गरेका हुन्। दर्शकबिनहरू, तपाईँहरू यो फिल्म हेर्न कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट गर्नुहोला। र दर्शकबिनहरू, तपाईँहरू के चाहनुहुन्छ छक्का पन्जा टिमसँग अनमोलको सहकार्य भएर एउटा नयाँ फिल्म आओस्, यदि चाहनुहुन्छ भने तल कमेन्ट बक्समा बताउनुहोला र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला। धन्यवाद।